आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। अब हजुरहरूले विशेष गरेर चाहिँ अब धेरै ठाउँबाट मेरो युट्युब च्यानल हेर्नुहुन्छ, अघि धेरैजनाले मेसेज पनि पठाइरहनु भएको छ, लाइकहरू गरिरहनु भएको छ, त्यसको लागि चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र यो भिडियोमा चाहिँ मैले योग फलसँगै यो जुन चाहिँ जुन महिनामा चाहिँ अलिक राम्रो दिनहरू चाहिँ कुन कुन दिनमा परेको रहेछ अघि त्यो चाहिँ मैले बताउन गइरहेको छु। र यहाँ एक दुईजनाको क्वेसनको पनि मैले आन्सर दिनु पर्यो। हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार जेठ 21 गते जुन 4 तारिक छेपा गु तिथि नवमी। अघि छेपा गु भन्ने बित्तिकै टिबेटन महिनाको चाहिँ अब 9 गते भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो टिबेटन महिनाको 9 गते चाहिँ महाकालको तिथि परेको है। अब महाकालको तिथि परेको छ भनेर मैले तपाईहरुलाई जानकारी गराएँ। महाकालको पूजा चाहिँ हामीले गर्नुपर्छ, अनिवार्य रूपमा चाहिँ गर्नुपर्छ। हाम्रो अनि इच्छाहरू आकांक्षाहरू चाहिँ पुरा गर्नुको लागि महाकालको पूजा चाहिँ हामीले गर्नुपर्छ। एकदम चाँडोभन्दा चाँडो चाहिँ हाम्रो इच्छाहरू पुरा भएर जाओस् भनेर चाहिँ हामीले सोच्नुहुन्छ भने चाहिँ महाकालको पूजा चाहिँ हामीले गर्नुपर्छ। यो दिनमा चाहिँ महाकालको तिथि परेको छ, मैले तपाईहरुलाई जानकारी दिएँ। र यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम चाहिँ माटो खाम परेछ, वर्ग चाहिँ गडुल वर्ग पर्यो। र यो दिनमा योग चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ एकदमै नराम्रो योग परेको छ। किन भन्दाखेरि मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। सोकठोक जे भनेर भन्दैछ, हाम्रो प्राण लिनु सक्छ भनेर भन्दैछ यहाँनिर। अब योगमा चाहिँ त्यही बताउँदैछ, हाम्रो प्राण लिनु सक्छ अरे। हाम्रो प्राण लिनुको लागि चाहिँ त्यसरी चाहिँ अब मान्छे र अमनुष्यहरू पनि धेरै प्रकारले चाहिँ कहाँबाट चाहिँ यसको प्राण लिउँ भनेर चाहिँ बस्नेहरू धेरै हुन्छ अरे अघि। त्यसै कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ न हामीले यात्रा गर्नुहुन्छ, न त हामीले अब ठुल्ठुलो लगानीहरू गर्नुहुन्छ, न त हामीले कसैसँग सङ्गत गरेर कसैसँग झगडा गर्नुहुन्छ कि नत्र भए हाम्रो प्राणहरू जानु सक्छ। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। र अर्को चाहिँ यो दिनमा शीत भनेर परेको रहेछ, अर्थात् सिम्बी छिकेले नन्तरमा मेरो मृतक व्यक्तिको लागि चाहिँ हामीले पुण्य कार्यहरू जति पनि गर्छौँ नि, घेवाहरूदेखि लिएर अघि अनि 7-7 दिनको के अरे पूजाहरूदेखि लिएर के अरे यो जुन चाहिँ मानी मलामहरू मुवा मलामहरू भन्छ नि, योहरू पनि यो दिनमा चाहिँ गर्नु हुँदैन। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। किन भन्दाखेरि चाहिँ अब छेपा गु पर्यो नि त अघि, छेपा गुमा चाहिँ हामीले कपाल काट्नु हुँदैन। किन भन्दाखेरि अनि बिरामी हुन्छ भनेर भन्दैछ, नाछुङटे बिरामीहरू हुन्छ भनेर भन्दैछ, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। यहाँनिर दार्जिलिङबाट एकजनाले चाहिँ जुन महिनामा चाहिँ कुन चाहिँ दिन चाहिँ घर बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ। त्यसै कारणले गर्दाखेरि मैले सबलाई हुने गरेर जुन महिनामा चाहिँ अलिक राम्रो राम्रो योगहरू चाहिँ मैले तपाईँहरूलाई यहाँनिर बताइदिँदैछु। यो योग परेको छ भनेर मैले बताउँदैन, त्यो भिडियो आउँछ अघि। तर दिन राम्रो चाहिँ कुन कुन परेको रहेछ, त्यो दिनमा चाहिँ के गर्नु हुँदैन भनेर चाहिँ मैले तपाईँहरूलाई अलिकति बताइदिँदैछु अघि। जुनको 5 तारिक जेठ 22 गते राम्रो छ, जुन 8 तारिक 25 गते राम्रो छ, जुन 10 तारिक अनि जेठ 27 गते राम्रो छ, तर यात्रा गर्नु चाहिँ अलिकति राम्रो छैन। जुनको 11 गते जेठ 28 गते राम्रो छ, योग राम्रो छ, तर यो दिनमा चाहिँ इष्टमित्रहरू भेटघाट गर्ने, पिकनिकहरू खाने त्यो गर्नु हुँदैन। जुनको 13 तारिक जेठ 30 गते यो दिन राम्रो छ, तर यो दिन चाहिँ अनि विवाहहरू गर्नुको लागि चाहिँ हुँदैन। योग राम्रो छ, एकदम राम्रो छ है त, हामीले जे गर्नु पनि मिल्यो, तर विवाह गर्नु चाहिँ हुँदैन भन्ने कुरा हो। जुनको 14 गते जेठ 31 तारिक राम्रो छ, यो दिनमा पनि विवाहहरू गर्नु हुँदैन र यो दिनमा चाहिँ हामीले अनि मृतकको के अरे दाह संस्कार गर्नु नहुने दिन परेको रहेछ, नत्र भए योग राम्रो परेको छ, अरू सबै गर्नु मिल्छ। जुनको 16 तारिक अनि असारको 2 गते राम्रो छ, तर यात्रा गर्नु राम्रो छैन। जुनको 22 गते असार 8 तारिक राम्रो छ, विवाह गर्नु हुँदैन, अरू सबै गर्नुहुन्छ कि विवाह गर्नु हुँदैन। जुनको 26 तारिक असार 12 गते योग राम्रो छ। हामीले जे गर्नु पनि मिल्यो, घर बनाउनुदेखि लिएर जे गर्नु पनि मिल्यो, तर पाहुना आउनु जानु नहुने दिन चाहिँ परेको छ। अनि जुनको 30 तारिक असारको 16 गते यो दिन पनि योग राम्रो छ, तर यो दिनमा अनि पाहुना के अरे इष्टमित्रहरूसँग भेटघाट गरेर हामीले पिकनिकहरू खाने, भोज भतरा खाने यो चाहिँ हुँदैन। त्यो बाहेक अरू सबै गर्नुको लागि चाहिँ राम्रो छ। यो जुन चाहिँ अहिले मैले बताएँ नि त्यो दिनमा चाहिँ के गर्नु हुँदैन भने त्यो बाहेक अरू सबै गर्नु हुने चाहिँ परेको छ कि। अब यात्रा गर्नु नहुनेमा यात्रा गर्नु हुँदैन, नत्र भए अरूमा यात्रा गर्नु मिल्यो कि। हो त्यस्तो प्रकारले चाहिँ हामीले बुझ्नुपर्छ। घर कोठाहरू सर्नु नहुने दिन यो एउटा पनि परेको छैन रहेछ कि। अब यो दिनमा चाहिँ घर कोठाहरू पनि सर्नु भयो। यो दिनमा चाहिँ हामीले पूजाआजा गर्नुको लागि पनि राम्रो, हामीले सोचेको कुराहरू गर्नुको लागि पनि राम्रो परेको छ। जुन महिनाभरिको मैले तपाईँहरूलाई बताइदिएँ। अब यहाँनिर एक दुईवटा क्वेसन छ। अनि मोहन लामा भनेर हुनुहुँदो रहेछ, टाप्चेको नियमको विषय लिएर चाहिँ टाप्चे गरेपछि चाहिँ के के गर्नु हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। मैले तपाईँहरूलाई छोटोमा बताइदिन्छु अघि। टाप्चे भन्ने बित्तिकै हामीले शरणगमन भनेर चाहिँ बुझ्नुपर्छ। शरणगमन चाहिँ कसलाई भन्दाखेरि बुद्ध धर्म सङ्घलाई कि। अनि बुद्ध धर्मको सङ्घलाई शरण गइसकेपछि चाहिँ हामीले नियमहरू पालन गर्नुपर्छ कि। तपाईँलाई मैले छोटोमा एकदम सजिलोमा यहाँनिर बताइदिनु पर्दाखेरि बुद्धको शरणमा गइसकेपछि बुद्ध के अरे धर्मको जुन चाहिँ अब तपाईँहरूलाई सिम्पलमा है त भगवान भनेर हामीले बुझ्छौँ कि बुद्ध धर्मको भगवान बाहेक अरूको चाहिँ शरणमा जानु हुँदैन। धर्मको शरणमा, बुद्ध धर्मको शरणमा गइसकेपछि चाहिँ अरू धर्मको शरणमा जानु हुँदैन। शरणमा जानु हुँदैन भनेको है फेरि यो चाहिँ हामीले बुझ्नुपर्छ। अब गाउँघरमा चाहिँ यसो अरू अन्य धर्महरूले चाहिँ यसो पूजा लगाइरहेको छ, अब तपाईँलाई पनि निम्तो आयो भने जानु त पर्यो नि त, गएर यसो बसिदिनु पर्यो कि यसो सुनिदिनु पर्यो, तर शरणमा चाहिँ जानु हुँदैन भनेको। अनि सङ्घको शरणमा गइसकेपछि चाहिँ, बुद्ध धर्मको सङ्घको शरणमा गइसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो सङ्घको शरणमा गइसकेको हुन्छ नि त होइन, त्यो बाहेक अरू सङ्घहरूसँग चाहिँ हामीले यसो एकदम त्यो जोडेर हिँड्नु हुँदैन भनेको। नियम पालन चाहिँ त्यो हो। यो चाहिँ तपाईँहरूलाई सिम्पलमा मैले बुझाइदिएको है त। यसको क्याप्डोको विषय लिएर तपाईँहरूले के अरे जुन चाहिँ यो विषय लिएर चाहिँ तपाईँहरूले यसो अध्ययनहरू गर्नुभयो भने तपाईँहरूले छर्लङ्गै बुझ्नुहुन्छ। अझै पनि छ, धेरै छ, मैले यहाँ तपाईँहरूलाई छोटोमा बताइदिएँ अघि। अर्को एउटा क्वेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मन्जु लामा भनेर हुनुहुन्छ, उहाँ चाहिँ युकेबाट हुनुहुन्छ हजुर चाहिँ अघि। अनि टसितेले बेला सागा धावामा मासु खानु हुँदैन, हामी के लसुन प्याज अदुवा पनि खानु हुँदैन र? खै कतिले त के अरे साग मुलाहरू पनि खानु हुँदैन भन्छ, प्लिज बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। अब यो चाहिँ यस्तो है तपाईँको है, अब हामीले चाहिँ के अरे मासु मांस लसुनहरू चाहिँ बार्नु भयो भने राम्रो, मद मदिराहरू बार्नु भयो भने राम्रो, अब मुला सागहरू सबै बार्नु भयो भने त यो त अप्ठ्यारोमा पर्छ नि त। यो चाहिँ न्युनेमा चाहिँ मुलाहरू चल्दैन, यो न्युनेमा त अदुवाहरू पनि हाल्दैन नि त। न्युनेमा चाहिँ न्युनेको कुरा आएको होला नि, त्यो चाहिँ तपाईँलाई अब सुनाएको चाहिँ अघि। तर अब हामीले यसो न्युनेहरू नबस्ने छ भने त अदुवाहरू प्याजहरू त खाइहाल्छ नि हामीले अघि, अनि सागहरू पनि खाइहाल्छ। अनि हामीले खानु नआउने भनेको त अब मासु मांस लसुनहरू त हुने त्यति हो, अरू त अब खाँदाखेरि फरक त्यति पर्दैन। न्युने बसेको छ भने चाहिँ यो तपाईँले भन्नुभएको कुराहरू युज हुँदैन। न्युनेमा चाहिँ अलिक चोखो एकदमै अब सफा भएर चाहिँ बस्नुपर्ने हुन्छ है, त्यसै कारणले गर्दाखेरि न्युनेमा चाहिँ चल्दैन, यति मात्रै हो। र एकजनाले चाहिँ यहाँनिर मलाई के भन्नु भएको रहेछ भन्दाखेरि नागको पूजा हजुरहरूबाट हुन्छ कि हुँदैन भनेर चाहिँ अनि क्वेसन गर्नुभएको रहेछ। नागको पूजा चाहिँ गर्छौँ, हामीले पनि गर्छौँ नि, किन भन्दाखेरि मैले पनि नागको पूजा धेरै गर्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो लागि मात्रै गर्छु, अरूको लागि अहिलेसम्म अब गरेको छैन भनेर चाहिँ अब हजुरहरूले बुझ्नुभयो हुन्छ। अब यसको लागि चाहिँ म क्षमा चाहन्छु, त्यही हो। अनि यो भिडियोमा यति नै भन्नु पर्ला। नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला।
अनि जहाँ जहाँबाट पनि यो भिडियोहरू चाहिँ हेर्नु भएको छ सम्पूर्णलाई टासी दिलेक ह्याप्पी सागा दावा। अनि न्युने बस्दैछौँ हामी, न्युनेमा चाहिँ अनि सबैजनाको लागि चाहिँ मैले प्रार्थना गरिदिनेछु। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद,